नमस्कार, म मोहन सापकोटा। जित तपाइको पुस्तकबाट हामीले पहिलो अध्याय दृष्टिकोणको महत्त्व पढेर भर्खरै सकेका छौँ र यो अध्याय हो अध्याय 2, कसरी सकारात्मक दृष्टिकोण निर्माण गर्ने, how to build a positive attitude, आज सुरु गर्दैछु। How to build a positive attitude. हामीले थाहा पाएका कुनै पनि जानकारी त्यति महत्त्वपूर्ण हुँदैन जति त्यसप्रतिको हाम्रो दृष्टिकोण हुन्छ। त्यसैमा हाम्रो सफलता र असफलता निर्भर हुन्छ। यो भनाइ हो नर्मन भिन्सेन्ट पीलको। हामीले बाल्यकालमा बनाएका दृष्टिकोणहरू जीवनभर साथै रहन्छन्। सानै उमेरमा सकारात्मक धारणा बनाउनु साँच्चै नै अझ सहज हुन्छ। यदि तपाईँ गर्भमा रहेको अवस्थामा र बाल्यकालको सुरुको अनुभवहरूको समन्वयले सकारात्मक दृष्टिकोणलाई उत्पन्न गराएको छ भने तपाईँ साँच्चै नै भाग्यमानी हुनुहुन्छ। तपाईँले योजनावश वा कमजोरीवश नकारात्मक दृष्टिकोण गर्नुभएको छ भने के तपाईँ त्यसैमा झुन्डिरहनु पर्छ त? वास्तवमै पर्दैन। त्यसो भए के तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ? हो, सक्नुहुन्छ। के यो सजिलो छ त? सजिलो चाहिँ वास्तवमै छैन। के सकारात्मक सोच अपनाउनु उपयुक्त हो त? हो नि। हामीले कसरी सकारात्मक दृष्टिकोण निर्माण गर्न सक्छौँ र त्यसलाई स्थायी बनाउन सक्छौँ? सकारात्मक दृष्टिकोण निर्माण गर्ने सिद्धान्तहरूप्रति सचेत हुनुहोस्। सकारात्मक बन्ने इच्छा राख्नुहोस्। ती सिद्धान्तहरू अभ्यास गर्ने अनुशासन र समर्पणमा ध्यान दिनुहोस्। वातावरण, शिक्षा र अनुभव बाहेक एक समझदार मानव अथवा व्यक्ति भएको नाताले हाम्रो दृष्टिकोणको लागि को जिम्मेवार छ? हामी आफै जिम्मेवार छौँ। हामीले हाम्रो कार्यहरू र व्यवहारहरूको जिम्मेवारी आफै लिनुपर्दछ। केही व्यक्तिहरू सबैलाई र सबै चिजलाई दोष दिन्छन्। वास्तवमा दोषी उनीहरू आफै हुन्छन्। बिहान उठ्ने बित्तिकै कस्तो दृष्टिकोण छान्ने भन्ने कुरा हामीहरूसँगै निहित छ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिहरू असफलताका लागि सिँगै संसारलाई र खास गरी तिनीहरूका अभिभावक, शिक्षक, श्रीमती, मालिक, ग्रह, नक्षत्र, लेखान्त, भाग्य, आर्थिक अवस्था र सरकारलाई दोष दिन्छन्। तपाईँले आफ्नो अतीतबाट शिक्षा लिनु उपयुक्त हुन्छ। आफैले आफ्नो कमजोरी हटाई ठिक बाटो अपनाउनुहोस्। सत्य, इमान्दार र असल अनि सकारात्मक कुराहरूको सोचाइले तपाईँले तपाईँको दिमागलाई सकारात्मक अवस्थामा राख्न सक्नुहुन्छ। दृष्टिकोण परिवर्तनका 8 चरणहरू, 8 step to attitude change. यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न र संरक्षण गर्न चाहनुहुन्छ भने ध्यानपूर्वक निम्न चरणहरूको अभ्यास गर्नुहोस्। प्रथम चरण, सोच बदल्नुहोस् र राम्रा पक्षलाई खोज्नुहोस्। तपाईँ राम्रो कुराको खोजकर्ता बन्नु आवश्यक छ। तपाईँ जीवनको सकारात्मकतामा केन्द्रित हुनुहोस्। एउटा व्यक्ति र अवस्थामा के कुरा खराब छ भन्नुको सट्टा के कुरा ठिक छ भनी खोज्न सुरु गर्नुहोस्। हाम्रो परिस्थितिले गर्दा हामीहरूमध्ये धेरैजसो गल्ती र खराब चिजको खोजीमा यति धेरै ध्यान दिन्छौँ कि हामी सकारात्मक पाटो अथवा भनौँ तस्बिर प्राय हेर्न बिर्सन्छौँ। सुनको खोजीमा स्कटल्यान्डका एक व्यक्ति एन्ड्रु कार्नेगी सानै उमेरमा स्कटल्यान्डबाट अमेरिका आएर सानोतिनो काम गरी जीवन गुजारा गर्न थाले। पछि उनी अमेरिकाकै सबैभन्दा ठूलो स्टिल कम्पनीको मालिक बने। एक ताका 43 जना करोडपतिहरू उनका लागि काम गर्थे। करिब 80-90 वर्ष पहिले सन् 1920मा $1 मिलियन ठुलै रकम कहलिन्थ्यो र हाल पनि हुन्छ। कसैले एक दिन कार्नेगीलाई सोध्यो, तपाईँ आफ्ना कामदारहरूसित कसरी व्यवहार गर्नुहुन्छ? कामदारहरूसँग व्यवहार गर्नु भनेको सुन खानी खन्नु सरह हो। जुन तपाईँलाई 1 तोला सुनको लागि खन्नुहुन्छ, त्यसका लागि तपाईँले कैयौँ टन माटो फ्याँक्नु पर्दछ, तर तपाईँ खन्न जाँदा माटोको लागि होइन, सुनको लागि जानुहुन्छ। कार्नेगीको उत्तर थियो। एन्ड्रु कार्नेगीको उत्तरको धेरै महत्त्व छ। कहिलेकाहीँ कुनै पनि व्यक्ति र अवस्थामा सकारात्मकता प्रष्ट देखिँदैन, तर पनि हामीले सकारात्मकताका लागि गहिरिएर हेर्नुपर्दछ। हाम्रो उद्देश्य के हुनुपर्दछ? सुनको खोजीमा गल्ती र कमजोरीहरू खोज्ने हो भने त तपाईँले धेरै गल्ती र खराब पक्षहरू पाउनुहुनेछ। गल्ती खोज्नेहरूले स्वर्गमा त खराबी भेट्छन्, हामी सुन खोज्न गइरहेका छौँ वा माटो। अधिकांश व्यक्तिले त्यही पाउँछन् जुन कुराको खोजी उनीहरूले गरिरहेका हुन्छन्। कोही मानिसहरू जहिले पनि नकारात्मकताकै खोजीमा हुन्छन्। नकारात्मक मान्छेहरू धेरै आलोचना गर्छन्। केही मानिसहरू जेसुकै पनि आलोचना गर्छन्। कुनै काम जतिसुकै राम्ररी गरिए पनि तिनीहरूलाई केही फरक पर्दैन। तिनीहरू सधैँ गल्ती भेटाइरहन्छन्। तिनीहरूले आलोचना गरेरै जीवन चलाएका हुन्छन्। उनीहरू व्यावसायिक आलोचना गर्दछन्। तिनीहरू प्रत्येक व्यक्ति र अवस्थामा गल्ती पाइहाल्छन्। यस्ता व्यक्तिहरू प्राय घर र परिवारमा पाइन्छन्। तिनीहरू गल्तीहरू खोज्दै, खराब कुराहरू सुनाउँदै र सारा संसारलाई आफ्नो समस्याहरूको लागि गाली गर्दै हिँड्दछन्। ती मान्छेहरू उत्साहका शोषक हुन्। उनीहरू होटलमा गएर बीसौँ कप चियामा आफूलाई डुबाएर आफ्नो हृदयमा भएको जलनलाई पटक पटक क्षमा गर्दै आनन्दित हुने कोसिस गर्दछन्।
यसो गरेर तिनीहरू आफ्नो चिन्तालाई बढाइरहेका हुन्छन् र आफ्नो वरिपरि भएका अरूहरूलाई पनि तनाव उत्पन्न गराइरहेका हुन्छन्। उनीहरूले नकारात्मकता र खराब गुणहरू प्लेगका महामारी जस्तै गरेर फैलाउँछन् र नकारात्मक परिणाम आउनै पर्ने वातावरण सिर्जना गर्दछन्। स्टिम बोट, बाफबाट चल्ने डुङ्गाका आविष्कारक रोबर्ट फुल्टन हुन्। उनले आफ्नो नयाँ आविष्कारलाई हडसन नदीमा प्रदर्शन गरे। त्यो हेर्न भेला भएका भिडमा केही शङ्कालु निराशावादीहरू पनि थिए। उनीहरूले यो चल्नै सक्दैन भनेर शङ्का गरे, तापनि तिनीहरू हेरेर बसे। जब यो बोट नदीमा कुद्न थाल्यो, ती निराशावादीहरू जसले चल्न सक्दैन भनेका थिए त्यो देखेर तत्कालै चिच्याए, अब यो कहिल्यै रोकिने छैन। ओहो, कस्तो दृष्टिकोण! एकजना सिकारीले चरा समेत पक्रन सक्ने कुकुर किने। त्यो कुकुरहरू पानीमा समेत हिँड्न सक्दथ्यो। ती सिकारी आफ्नो नयाँ कुकुर साथीहरूलाई देखाउन मौका खोजिरहेको थियो। उनले साथीहरूलाई हाँस मार्न जाने निम्तो दिए। केही समयपछि उनीहरूले केही हाँसलाई बन्दुक हाने। ती सिकारीले आफ्नो कुकुरलाई हाँस पक्रने आदेश दिए। कुकुर दिनभरि नै हाँस पक्रन पानीमा कुद्यो। ती कुकुरका मालिकले आफ्नो कुकुरको बारेमा साथीहरूको मुखबाट केही प्रशंसाको कुरा सुनौ भन्ने चाहन्थे, तर कसैले त्यसबारेमा एक शब्द बोलेन। उनीहरू फर्कँदा साथीहरूलाई कुकुरका बारेमा केही अनौठो कुरा देख्यौ भनी सोधे। ती साथीले यसरी उत्तर दिए, हो साँच्चै नै मैले एउटा खास कुरा थाहा पाएँ नि, तिम्रो कुकुर पौड्न सक्दो रहेनछ। केही मान्छेहरू जहिले पनि नकारात्मक पाटोतर्फ नै हेरिरहेका हुन्छन्। निराशावादीहरू को हुन्? निराशावादीहरूका केही यस्ता लक्षणहरू छन्। जब बोल्नुपर्ने कुरामा केही पनि समस्याहरू देख्दैनन्, तिनीहरू दुखी हुन्छन्। जब उनीहरूले कुनै राम्रो कुरा देख्छन्, त्यसमा कुनै कमी देख्न नसकेकोमा दुखी हुन्छन्। उनीहरूको जिन्दगीको अधिकांश समय गुनासो काउन्टरमा नै व्यतीत हुने गर्दछ। आफ्नो जीवनको धेरै समय आलोचनाको बचाउमै व्यतीत गर्दछन्। जहिले पनि बत्ती निभाएर अँध्यारो कति छ भनी हेर्न चाहन्छन्। उनीहरू जिन्दगीको ऐनामा सधैँ खोट खोजिरहन्छन्। अन्य ठाउँको तुलनामा खाटमा सुत्ने मानिसहरूको मृत्यु बढी हुन्छ भन्ने विश्लेषण सुने भने उनीहरूले खाटमै सुत्न छोडिदिन्छन्। आफ्नो स्वस्थताको खुसी लिँदैनन्, किनभने उनीहरू भोलि बिरामी हुने सम्भावनाका बारेमा सोच्छन्। खराबको आशा मात्रै गर्दैनन्, जे आइपरे पनि त्यसलाई अझै खराब बनाउँछन्। उनीहरूले चन्द्रमाको उज्यालो भन्दा पनि त्यसमा भएको दाग मात्र देख्दछन्। सूर्य छाया बनाउनका लागि मात्रै झुल्कन्छ भन्ने विश्वास गर्छन्। आफ्नो सुखलाई बिर्सिएर समस्याहरू मात्रै गन्दछन्। कठिन मेहनतले कसैलाई दुःख दिँदैन भन्ने कुरा जान्दछन्, तर किन काम गर्ने भन्ने सोच्दछन्। जानकारी। सकारात्मकताको खोजी भनेको गल्तीहरूलाई ध्यान नदिनु भन्ने होइन। आशावादी बन्नुहोस्। Be an optimist. कुनै व्यक्ति कसरी आशावादी बन्न सक्छ? यो कुरा तल व्याख्या गरिएको छ। आफूलाई यति दह्रो बनाउनुहोस् कि कुनै पनि कुराले तपाईको मन शान्तिलाई नबिथोलोस्। जोसँग भेट्दा पनि स्वस्थ, सुख र सम्पन्नताको मात्रै कुरा गर्नुहोस्। आफ्नो साथीहरूलाई तपाई उनीहरूको खुबीको प्रशंसा गर्नुहोस्। आफ्नो साथीहरूलाई तपाई उनीहरूको खुबीको प्रशंसा गर्नुहुन्छ भन्ने कुरा महसुस गराउनुहोस्। प्रत्येक वस्तुको उज्यालो पक्षलाई हेर्नुहोस्। राम्रो मात्रै सोच्नुहोस्। राम्रोको लागि मात्रै काम गर्नुहोस् र राम्रोको आशा राख्नुहोस्। उनीहरूको सफलतामा उत्तिकै उत्साही हुनुहोस् जति तपाई आफ्नो सफलतामा हुनुहुन्छ। विगतका गल्तीहरूलाई बिर्सनुहोस्। भविष्यका सुन्दर प्राप्तिहरू पाउनका लागि ध्यान केन्द्रित गर्नुहोस्। सबैसँग हँसिलो मुस्कान बाँड्नुहोस्। राम्रोको लागि यति समय खर्चिनुहोस् कि तपाईसँग अरूको आलोचना गर्ने समय नै नहोस्। यति ठुलो हुनुहोस् कि चिन्ताले नसताओस् र यति उदार बन्नुहोस् कि रिस नै नउठोस्। दोस्रो चरण, हरेक काम तुरुन्तै गर्ने बानी बसाल्नुहोस्। Make a habit of doing it now. ऊ जुनेली रातमा सुत्थ्यो। उसले सूर्यको पारिलो घाम ताप्यो। केही गर्ने तयारीमा जीवन बिताएर केही नगरिकनै मर्यो हारेर। यस पंक्तिका लेखक हुन् जेम्स अल्बरी। हामी सबैले जीवनमा केही समय ढिलाइ गरेरै बिताएका छौँ। म पनि जान्दछु कि मैले पनि यस्तै गरेको छु र पछि म पछुताएको छु। टार्ने अथवा विलम्ब कामले नकारात्मक दृष्टिकोणलाई बढाउँछ। तत्कालै लाग्ने बलभन्दा ढिलो गर्ने बानीले तपाईलाई धेरै थकित बनाउँछ। पुरा गरिएको कामले सन्तोष दिन्छ र हौसला बढाउँछ भने आधा अधुरै छोडेको कामले तपाईको शक्ति रित्याउँदै लाग्छ। जसरी एउटा सानो दुलोले भरिएको ट्याङ्कीलाई रित्याउँछ, यदि हामीले सकारात्मक दृष्टिकोण बनाउने र त्यसलाई कायमै राख्न चाहनुहुन्छ भने वर्तमानमा बाँच्ने र तत्कालै काम गर्ने बानी बसाल्नुहोस्। जब म ठुलो हुनेछु, When I became a big boy. एउटा सानो बच्चा जब म ठुलो हुनेछु तब यो गर्नेछु, त्यो गर्नेछु र धेरै खुसी हुनेछु भन्छ। जब ऊ ठुलो हुन्छ त्यसपछि कलेजको पढाइ सक्छु अनि यो गर्नेछु, त्यो गर्नेछु र फेरि खुसी हुन्छु भन्छ। र जब ऊ जागिर पनि खान थाल्छ त्यसपछि बिहे गर्नेछु, यो गर्नेछु, त्यो गर्नेछु अनि खुसी हुनेछु भन्छ। जब बिहे पनि हुन्छ तब मेरो छोराछोरीहरूले पढाइ सकेपछि यो गर्नेछु, त्यो गर्नेछु र खुसी हुनेछु भन्दछ। छोराछोरीको स्कुलको पढाइ सकेपछि ऊ जब म सेवानिवृत्त हुनेछु तब यो गर्नेछु, त्यो गर्नेछु र खुसी हुनेछु भन्दछ। र जब सेवानिवृत्त हुन्छ त्यसपछि उसले के देख्छ? उसले आफ्नै आँखाको सामु जिन्दगी त सकिएछ भन्ने चाल पाउँछ। म गम्भीरतापूर्वक सोचिरहेको छु जस्ता गहन अथवा सुन्दर वाक्यको प्रयोग गरेर केही मान्छेहरू आफ्नो जीवनमा विलम्बताको अभ्यास गर्ने गर्दछन् र 6 महिनापछि पनि तिनीहरू विश्लेषणरत नै हुन्छन्। के कुरा तिनीहरूले बुझ्न सक्दैनन् भने उनीहरू एउटा रोगबाट सताइएका छन् र त्यो रोग हो विश्लेषण गर्ने पक्षघात। यस्ता मान्छेहरू कहिले पनि सफल हुँदैनन्। ढिलाइ गर्ने मानिसहरूको एउटा अर्को जात पनि हुन्छ। उनीहरू म तयारी गरिरहेको छु भन्छन् तर कहिले पनि तयारी गर्दैनन्। उनीहरूले तयारी गरिरहेको छु भनेको 6 महिनापछि पनि तयारी गरिरहेका हुँदैनन्। तिनीहरू बहाना बनाउने रोगबाट प्रताडित भएको कुरा चाल पाइरहेका हुँदैनन्। त्यसैले तिनीहरू बहाना बनाइ नै रहन्छन्। वर्तमानमा बाँचौँ, लिभ इन the present. जीवन कुनै नाटकको रिहर्सल होइन। तपाई जुनसुकै दर्शन मान्नुहोस्, जिन्दगीमा खेल खेल्ने अवसर एक पटक मात्र पाइन्छ। यो खेलमा अमूल्य जीवन र अमूल्य चिज लगाइएको हुन्छ। त्यसैले पनि जीवनलाई व्यर्थमै खेर फालेर तपाईले बाजी जित्नुहुन्न। त्यो बाजीमा आगामी पुस्ताहरूको जीवन पनि रहेको हुन्छ। हामी कहाँ छौँ, कुन समयमा छौँ, यसको उत्तर अहिले र हामी यहीँ छौँ भन्ने हुन्छ। अहिलेलाई अब उत्कृष्ट बनाऊ र वर्तमानको पूर्ण रूप उपयोग गरौँ। यसको मतलब हामीले भविष्यको योजना बनाउनु आवश्यक छैन भन्ने होइन। यदि हामीले वर्तमानलाई पूर्ण रूपमा उपयोग गर्यौँ भने भविष्यको लागि राम्रा बिउहरू रोपिरहेका हुन्छौँ। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न चाहनुहुन्छ भने काम तत्कालै गर्नुपर्ने हुन्छ भन्ने वाक्यलाई अनुसरण गर्नुहोस् र विलम्ब गर्ने बानीलाई रोक्नुहोस्। जीवनका सबैभन्दा दुःखलाग्दा वाक्यहरू: यो हुन सक्थ्यो, मैले गर्नु पर्दथ्यो, म गर्न सक्थेँ, सायद मैले गरेको भए, सायद मैले थोरै कोसिस गरेको भए। जुन काम तपाईँ आज गर्न सक्नुहुन्छ त्यसलाई भोलिका लागि नसात्नुहोस्। यो भनाइ हो बेन्जामिन फ्र्याङ्कलिनको। मलाई विश्वास छ जित्ने मानिसहरूको मनमा पनि काम टार्ने मन थियो। उनीहरूलाई पनि काम टार्ने इच्छा जागेको हुन सक्छ, तर उनीहरूले त्यसलाई आफूमाथि हाबी हुन दिएनन्। जब मानिसहरू म यो काम कुनै दिन गर्नेछु भन्छन्, यसको स्पष्ट अर्थ त्यो काम कहिल्यै पनि हुने छैन। केही मान्छेहरू आफूले घर छोड्नु अघि सडकका राता बत्तीहरू हरियो होलान् भनी सोच्दछन्, तर त्यसो कहिल्यै हुँदैन। उनीहरू काम सुरु गर्नुभन्दा अगावै असफल भइरहेका हुन्छन्। यो साह्रै दुःखलाग्दो कुरा हो। ढिलाइ गर्ने वा पछिका लागि टार्ने काम रोकौँ। के हामीले ढिलाइ गर्नाले हाम्रो उत्साह पनि कम भइसक्यो भनेर जान्ने समय अब भएन र? तेस्रो चरण, कृतज्ञता प्रकट गर्ने बानीको विकास गरौँ। Develop an attitude of gratitude. आफूले पाएको भाग्यहरू गन्नुहोस्, दुःखहरू होइन। गुलाबको सुन्दरता हेर्ने मात्र होइन, त्यसको सुगन्ध सुँघ्ने समय पनि निकाल्नुहोस्। केही व्यक्ति दुर्घटनाका कारणले अन्धो वा पक्षघातग्रस्त भयो भन्ने सुनिन्छ र उसलाई मुआब्जा स्वरूप लाखौं रुपियाँ दिइन्छ। हामीहरूमध्ये कतिजना यस्तो मान्छेको ठाउँमा बस्न चाहन्छौँ? धेरैले त सोच्न पनि सक्दैनौँ। हामी आफूसँग नभएको वस्तुको बारेमा गुनासो गर्ने गर्छौँ, आफूसँग भएको वस्तुलाई वास्तै गर्दैनौँ। हामीसँग धेरै चिज छ जसबाट हामी धन्य हुन सक्छौँ। मैले तपाईँलाई अप्ठ्यारोको साटो भाग्यलाई गर्नुहोस् भन्नुको अर्थ तपाईँको समस्या मूल होइन भन्न खोजेको होइन, न त जस्तोसुकै अवस्थामा पनि तपाईँ सन्तोषी हुनुहोस् भनेको हुँ। कृतज्ञता ज्ञापन गर्ने धारणा हुनु भनेको आत्मसन्तुष्टि हुनु होइन। यदि तपाईँले यसको मतलब आत्मसन्तुष्टि भन्ने नै बुझ्नुभयो भने म तपाईँलाई गलत सल्लाह दिएकोमा दोषी हुनेछु भने तपाईँले अर्ध बुझ्नुभएकोमा दोषी हुनुहुनेछ। अर्ध बुझाइ या आफ्नो मनलाग्दो अर्थ निकाल्ने बारेमा म तपाईँलाई एउटा डाक्टरको कथा सुनाउँछु। एकपटक रक्सीहरूको समूहमा डाक्टरलाई प्रमुख अतिथिको रूपमा बोलाइयो। रक्सीले मानव स्वास्थ्यमा पार्ने हानिबारे मानिसहरूलाई सचेत पार्न सक्षम हुने खालको एउटा प्रदर्शन गर्ने उनी चाहन्थे। उनले दुईवटा गिलास ल्याए र एउटा सफा पानी र अर्को शुद्ध रक्सी हाले। उनले पानीको गिलासमा एउटा गडेउला हाले, त्यो राम्रोसँग तैरिएर माथि आयो। अर्को गडेउला उनले रक्सीको गिलासमा हाले, त्यो सबैको अगाडि टुक्रा टुक्रा भएर तत्कालै मर्यो। उनी रक्सीले हाम्रो भित्र शरीरमा के असर गर्दछ भनी यसको प्रयोगबाट प्रमाणित गर्न चाहन्थे। उनले समूहलाई यो प्रयोगको शिक्षा के हो भनी सोधे। पछाडि बसेको एकजना व्यक्तिले भन्यो, यदि तपाईँ रक्सी खानुहुन्छ भने तपाईँको पेटमा भएको कुनै पनि किराहरू बाँच्न सक्दैन। के यही शिक्षा डाक्टरले दिन खोजेका थिए र? पक्कै पनि होइन। यो त्यही अर्ध बुझाइ या आफू मनखुसी बुझ्ने काम हो। हामी आफू के चाहन्छौँ त्यही मात्रै सुन्ने गर्दछौँ। वास्तवमा के सन्देश दिन खोजिरहेको हो त्यो सिक्ने चेष्टा गर्दैनौँ। हाम्रा धेरै भाग्यहरू लुकेका खजाना जस्तै हुन्। त्यसैले आफ्नो समस्याहरूलाई होइन, भाग्यहरूलाई गर्नुहोस्। चौथो चरण, निरन्तर ज्ञान हासिल गर्ने बानी बनाउनुहोस्। Get into a continued education program. आउनुहोस्, हामीहरू केही गलत विश्वासबाट मुक्त हौँ। स्कुल र क्याम्पसबाट शिक्षा पाउँछौँ भन्ने हाम्रो आम धारणा छ। विभिन्न देशमा भएका विभिन्न गोष्ठीहरूमा मैले बारम्बार एउटा प्रश्न गर्ने गरेको छु, के हामीले साँच्चै नै विद्यालय र क्याम्पसबाटै शिक्षा ग्रहण गर्छौँ त? सामान्यतया केही मान्छेहरूले त्यसैबाट शिक्षा पाउँछन्, तर धेरैले भने पाउँदैनन्।
मलाई गलत नठान्नुहोस्, हामीले विद्यालय र क्याम्पसबाट धेरै जानकारीहरू पाउँछौँ। हामीलाई शिक्षित हुनका लागि जानकारीहरूको आवश्यकता पर्दछ, तर पनि हामीले शिक्षाको ठिक अर्थ जान्नु आवश्यक छ। बौद्धिक शिक्षाले तपाईको दिमागमा प्रभाव पार्दछ, मूल्यमा आधारित शिक्षाले हृदयमा प्रभाव पार्दछ। वास्तवमा हृदयलाई केही नसिकाउने शिक्षा खतरनाक हुन्छ। हामी घरमा, कार्यालयमा, अफिसमा राम्रो चरित्र निर्माण गर्न चाहन्छौँ भने हामीले आचरण र नैतिकता सम्बन्धी न्यूनतम शिक्षा ग्रहण गर्नै पर्दछ। शिक्षाले अत्यन्तै आवश्यक चारित्रिक गुणहरू जस्तै इमान्दारिता, साहस, दृढता, उत्तरदायित्व र करुणा आदि सिकाउँछ। हामीलाई शाब्दिक शिक्षाभन्दा चारित्रिक शिक्षा बढी आवश्यक छ। अत्यन्तै राम्रो प्राज्ञिक क्षमतायुक्त र नैतिकहीन व्यक्तिभन्दा नैतिकवान व्यक्तिले जीवनमा अत्यन्तै राम्रो स्थान पाउँछ वा सफल हुन्छ। मूल्यहीन शिक्षा, एजुकेसन विथआउट भ्यालुज। विश्वविद्यालयबाट युवाहरू धेरै क्षमतावान तर पढेलेखेका असभ्य बनेर निक्लिरहेका हुन्छन्, किनभने हामी युवाहरूलाई नैतिकताको कुनै पनि आधारहरू प्रदान गरिरहेका छैनौँ, जबकि तिनीहरू धेरैभन्दा धेरै त्यसैको खोजीमा हुन्छन्। यो भनाइ हो स्टीभन मुलर, अध्यक्ष, जोन होपकिङ विश्वविद्यालय। वास्तविक शिक्षा बुद्धि र हृदय दुवैको तालमेलकर्ता हो। एउटा अशिक्षित चोरले भाडाको कार मात्रै चोर्न सक्दछ भने एउटा शिक्षित चोरले पुरै रेलगाडी चोर्न सक्दछ। हामीले ज्ञान र विवेकको लागि प्रतिस्पर्धा गर्नुपर्छ, न कि उच्च श्रेणीका लागि। ज्ञान तथ्यहरूको चुल्याइ हो, विवेक त्यसको सामान्यकरण। केही व्यक्तिहरू राम्रो श्रेणी र उपाधि पाए पनि धेरै कुरा जान्दैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा जीवन व्यवहारमा उपयोग गर्नका लागि सिक्नु हो। मान्छेहरू तथ्यहरू सम्झनु नै शिक्षा भन्ने अन्यलमा छन्। नैतिकता बिना नै बुद्धि वा दिमागलाई शिक्षित गर्नाले समाजमा उन्मत्तता सिर्जित हुन्छ। ज्ञान शक्ति होइन, नलेज is not power. हामी प्रायजसो ज्ञान शक्ति हो भन्दछौँ, पूर्ण रूपमा सत्य होइन। वास्तवमा शिक्षा सम्भाव्य शक्ति हो, प्रयोगपछि मात्रै यो शक्ति बन्दछ। एउटा पढ्न नसक्ने र अर्को पढ्न सक्ने तर नपढ्ने मान्छेमा के फरक छ? बेन फ्र्याङ्कलिन भन्दछन्, त्यस्तो खासै फरक छैन। धेरै जान्नु भनेको धेरै खानु जस्तै हो। तपाईँ कति खानुहुन्छ भन्ने महत्त्वको कुरा होइन, तपाईँ कति पचाउनुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। ज्ञान सम्भाव्य शक्ति हो, विवेक यथार्थ शक्ति हो। शिक्षाले धेरै रूपहरू लिन्छ, यो श्रेणी र उपाधि मात्र होइन। यो त तपाईको क्षमता विकास गर्नु हो, आत्मअनुशासन सिक्नु हो, सुन्नु र सम्झिनु हो, सिक्ने तीव्र चाहना हो। हाम्रो दिमाग पनि तन्किने र खुम्चिने मांसपेशीहरू जस्तै हुन्छ। हामी कति थोरै वा कति धेरै व्यायाम गर्छौँ भन्ने कुरामा यो भर पर्दछ। यदि तपाईँ शिक्षा महँगो छ भन्ने ठान्नुहुन्छ भने अज्ञानी बन्नुहोस्। यो भनाइ हो डेरेक बुकको। शिक्षित हुनुको अर्थ फैसला सही हुन्छ भन्ने होइन। Education does not mean good judgement. बाटोको छेउमा सिङ्गडा अथवा भनौँ समोसा बेच्ने एउटा मान्छेको कथा सुनौ। ऊ अशिक्षित भएको हुँदा कहिले पनि पत्रिका पढ्दैनथ्यो। मुस्किलले कान सुन्ने भएकाले रेडियो पनि सुन्दैनथ्यो। आँखा कमजोर भएकाले टिभी पनि हेर्दैनथ्यो। तर पनि ऊ उत्साहपूर्वक धेरै सिङ्गडाहरू बेच्दथ्यो। उसको बिक्री र नाफा पनि वृद्धि भइरहेको थियो। उसले धेरै सामान र राम्रो चुलो किन्यो। उसको व्यापार फस्टाइरहेको बेला भर्खरै स्नातक पास गरेको उसको छोराले उसलाई सघाउन थाल्यो। त्यसबेला अनौठो घटना घट्यो। छोराले आफ्नो बुवालाई सोधे, बुवा, के तपाईँलाई व्यापारमा आउँदै गरेको मन्दीको बारेमा थाहा छ? बुवाले भने, अह, थाहा छैन, तर यसबारेमा मलाई सुनाऊ। छोराले फेरि भन्यो, अन्तर्राष्ट्रिय अवस्था खराब छ र राष्ट्रको अवस्था त झन खराब छ। हामी आउन लागेको खराब दिनका लागि तयार रहनुपर्छ। बुवाले सोच्यो, उसको छोराले क्याम्पस पास गरिसकेकोले अखबार पनि पढ्छ, रेडियो पनि सुन्छ, टिभी पनि हेर्छ, त्यसैले उसलाई सबै जानकारी छ। उसको सल्लाहलाई हलुका ढङ्गले लिनु हुँदैन। त्यसैले अर्को दिन उसले सिङ्गडाको कच्चा सामान कम गर्यो। दोकानमा ग्राहकहरू पनि कम आउन थाले। उसको बिक्री पनि घट्यो। तब बुवाले छोरालाई भन्यो, तिमीले ठिक भन्यौ, हामी मन्दीबाट गुज्रिरहेका थियौँ। तिमीले मलाई समय अगाडि नै सचेत बनाएकोमा म खुसी छु। यो कथाबाट के शिक्षा पाइन्छ? यसको यही परिणाम निस्कन्छ कि हाम्रा आशाहरूले हाम्रो भविष्यवाणीलाई सिर्जना गर्न सक्दछ। कुनै व्यक्तिसँग उच्च ज्ञान भए पनि निर्णय क्षमता कम हुन्छ। तपाईँ सबैसँग सल्लाह लिनुहोस्, तर निर्णय भने आफै गर्नुहोस्। एउटा व्यक्तिसँग 5 गुणहरू छन् भने ऊ औपचारिक शिक्षा भए पनि नभए पनि सफल हुन र सफल बन्न सक्दछ। र ती गुणहरू हुन् चरित्र, प्रण, दृढ विश्वास, विनम्रता, हौसला वा साहस। धेरै मानिसहरू ज्ञानी छन्, तिनीहरूसित यति धेरै ज्ञान छ कि तिनीहरूलाई हिँड्ने विश्वकोश भन्दा फरक पर्दैन। तर दुःखको कुरा यति जानकारी हुँदाहुँदै पनि तिनीहरू असफल जीवन बाँचिरहेका छन्। बुद्धिले चाँडै जान्ने बनाउँछ, कुशलता भने एउटा क्षमता हो। सामर्थ्यता सिकेको कुरालाई व्यवहारमा लगाउने र इच्छा शक्तियुक्त क्षमता हो। इच्छा शक्ति क्षमतायुक्त मान्छेलाई सक्षम बनाउने सूत्र हो। उचित धारणाको अभावले गर्दा सामर्थ्य भएको धेरै मान्छेहरू असक्षम हुन्छन्। त्यसैले उचित धारणा बिनाको क्षमता व्यर्थ छ।
विश्वविद्यालयको पहिलो जिम्मेवारी ज्ञान दिनु र चरित्र निर्माण गर्नु हो, न कि व्यापारिक र प्राविधिक शिक्षा दिनु हो। यो भनाइ विन्स्टन चर्चिलको हो। शिक्षित हुनुको अर्थ के हो? What does it mean to be educated? म कसलाई शिक्षित भन्दछु? पहिले ती मान्छेहरू जो दैनिक आइपर्ने समस्याहरूलाई सही ढङ्गले सामना गर्छन् र त्यसको ठिक निर्णय लिन र ठिक बाटो अपनाउन सक्दैनन्। दोस्रो, जो मानिसहरूसँग सम्मानपूर्वक व्यवहार गर्दछन्, अरूको व्यवहार रिस उठ्दो र नरमाइलो भए पनि दुःख मान्दैनन् र आफ्ना सहयोगीहरूसँग सम्भव भएसम्म मानवीय र विवेकी हुन्छन्। अझै अर्को कुरा, जो आफ्नो खुसीलाई नियन्त्रणमा राख्दछन्, समस्याहरूलाई आफूमाथि हाबी हुन दिँदैनन्। सामान्य बुद्धि भएका मानिसहरूले चाहिँ दुर्भाग्यहरूको सामना वीरतापूर्वक गर्दछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त जो सफलता प्राप्त भएपछि बिग्रदैनन् र आफ्नो चरित्रमा परिवर्तन नल्याई धीर र गम्भीर भएर आफ्ना पाइला दह्रोसँग टेक्दछन्। मौकामा पाएको राम्रो कुरामा खुसी हुनुको सट्टा आफ्नो जन्मजात गुण र बुद्धिको सहाराबाट प्राप्त सफलतामा खुसी हुन्छन्। जुन व्यक्तिको चरित्रमा यी एक दुई मात्र होइन, सबै गुणहरू छन्, ऊ सर्वगुण सम्पन्न शिक्षित हो। सुकरात। सारांशमा भन्दा प्रत्येक परिस्थितिमा विवेक र साहसपूर्वक जो आफ्नो काम गर्दछन् तिनीहरू नै शिक्षितहरू हुन्। यदि उनीहरूमा बुद्धिमत्ता र मूर्खता, राम्रो र नराम्रो, गुण र अवगुणलाई चिन्न सक्ने क्षमता छ भने कलेजको डिग्री भए पनि नभए पनि तिनीहरू नै साँचो अर्थमा शिक्षित हुन्। यदि तपाईँले सही प्रश्न सोधेको खण्डमा जो सबै जवाब जान्दछ उनै विशेषज्ञ हो अथवा भनौँ एक्सपर्ट हो। बहुमुखी शिक्षा भनेको के हो? What is broad based education? केही जनावरहरूले जङ्गलमै विद्यालय खोल्ने निर्णय गरे। त्यस स्कुलका विद्यार्थीहरू एउटा चरो, माछो, खरायो, कुकुर, लोखर्के, कम दिमाग भएको इल जसलाई साँप जस्तो माछा भनिन्छ, यस्ताहरू थिए। पाठ्यक्रम बनाउनका लागि एउटा समिति गठन गरियो। उड्ने, रुख चढ्ने, पौडी खेल्ने र खन्ने आदि बहुमुखी शिक्षा दिने निर्णय गरियो। सबै विद्यार्थीहरूलाई सबै विषय अनिवार्य गरियो। चरो उड्नमा प्रथम भयो, तर जब खन्ने पालो आयो उसको चुच्चो र पखेटाहरू भाँचिएर ऊ फेल भयो। चाँडै प्वाख भाँचिएकाले उसले उड्नमा पनि राम्रो अङ्क ल्याउन सकेन। झन् रुख चढ्नु र पौडिनु त उसको लागि टाढैकै कुरो भयो। लोखर्के रुख चढ्नमा प्रथम भए पनि पौड्नमा फेल भयो। माछोले पौडिनमा उत्कृष्ट अङ्क ल्याए पनि पानीबाट निक्लन नसकेकाले अरू सबैमा फेल भयो। कुकुर स्कुलमा भर्ना भएन, करहरू पनि तिर्न छाड्यो र भुक्ने कला पनि पाठ्यक्रममा समावेश हुनुपर्छ भनी प्रशासनसँग झगडा गर्न थाल्यो। खरायो खन्ने काममा सफल भयो, तर रुख चढ्दा बारम्बार लडेर टाउको ठोकिई दिमागी हालत बिग्रिएर खन्ने काममा पनि राम्रो श्रेणी ल्याएन। इल भने मानसिक रूपमा कमजोर भएको हुँदा सबै थोक आधा अधुरो राम्रोसँग गर्यो र जम्मा अङ्कमा आफ्नो कक्षाकै प्रथम भयो। सबैले बहुमुखी शिक्षा प्राप्त गरिरहेकाले समिति भने खुसी थियो। विद्यार्थीहरूलाई आफ्नो क्षेत्र वा विषयको दखलता र क्षमता नगुमाइकन जीवनको लागि तयार बनाउने शिक्षा नै बहुमुखी शिक्षा हो। हामी सबैमा केही न केही क्षमता हुन्छ। We are all gifted with some strength. मात्रै एक तोला बराबर हुने संसारको सबैभन्दा सानो चरा हमिङ बर्डले एक सेकेन्डमै 75 पटक पखेटा फड्काउन सक्ने अनौठो क्षमता बोकेको हुन्छ। ऊ उड्न, हावामा तैरिन र छलाङ लगाउन नसके पनि सजिलैसँग हावामै तैरिएर फुलको रस चुस्न सक्दछ। त्यस्तै 300 पाउन्डको ओजन हुने सबैभन्दा ठुलो चरा शुतुरमुर्ग ओस्ट्रिच उड्न सक्दैन, तैपनि उसको खुट्टा यति दह्रो हुन्छ कि 12-15 फिटसम्मको फड्कोमा ऊ एक घण्टामै 50 माइलसम्म कुद्न सक्दछ। अज्ञानता, इग्नोरेन्स। कुनै काम ठिकसँग गर्न सक्ने इच्छा नहुनुभन्दा अज्ञानी हुनु त्यति लाजलाग्दो कुरा होइन। Benjamin Franklin। ज्ञानको भ्रम हुनु शिक्षा होइन, यो त अज्ञानता हो। मूर्ख व्यक्तिहरूसँग अनौठो खालको आत्मविश्वास हुन्छ जुन अज्ञानताबाटै आउँछ। अज्ञानता कुनै खराबी होइन, तर अज्ञानताकै सहयोगमा भविष्य बनाउन खोज्नु भने खराबी हो। केही मान्छेहरू अज्ञानताको सङ्ग्रह गर्छन्। अज्ञानता कुनै आनन्ददायक चिज होइन, यो त समस्या, दुःख, गरिबी र बिमारी हो। यदि अज्ञानता आनन्ददायक भए किन धेरै मान्छेहरू खुसी छैनन्? थोरै जान्नु जति खतरनाक छ, धेरै अज्ञानता हुनु पनि उति नै खतरापूर्ण छ, किनभने त्यसले क्षुद्रता, डर, कट्टरता, अहंकार र पक्षपाततर्फ डोर्याउँछ। अज्ञानतालाई हटाउनु नै बुद्धिमत्ता हो। हामी सूचनाको युगमा बाँचिरहेका छौँ। प्रत्येक साल जानकारीहरू दोब्बर हुन्छन् भन्ने अनुमान छ। यति सजिलैसँग जानकारीहरू प्राप्त हुने हुँदा हामीले चाहेमा अज्ञानता सजिलैसँग भाग्दछ। यो दुःखलाग्दो कुरा हो कि हामीलाई सबै कुरा सिकाइन्छ, तर महत्त्वपूर्ण अंश मात्रै। हामीलाई पढ्न, लेख्न र घोक्न सिकाइन्छ। मानवीय इज्जत र करुणा बिनाको दिमागी शिक्षा के काम? विद्यालयहरू ज्ञानको झरना हुन्, जहाँ केही विद्यार्थीहरू आफ्नो तिर्खा मेट्न, केही एक दुई थोपा पिउन र केही कुल्ला गर्न मात्रै आउँछन्। व्यावहारिक बुद्धि, कमन सेन्स। हामीहरू सबैमा स्पर्श, स्वाद, दृष्टि, गन्ध र श्रवण 5 ज्ञानेन्द्रियहरू हुन्छन्, तर सफल व्यक्तिहरूसँग छैठौँ ज्ञानेन्द्रिय पनि हुन्छ, व्यावहारिक ज्ञानेन्द्रिय। व्यावहारिक ज्ञानेन्द्रिय भनेको वस्तुहरू जस्ता छन् त्यस्तै देख्नु र तिनीहरूलाई जे व्यवहार गर्नुपर्ने हो त्यही गर्ने क्षमता हो। व्यावहारिक बुद्धि बिनाको शिक्षा र ज्ञानको प्रयोग मूल्यहीन छ। बिना शिक्षा पनि व्यावहारिक बुद्धि प्राप्त गर्न सकिन्छ, तर व्यावहारिक बुद्धि भएन भने त राम्रोभन्दा राम्रो शिक्षा पनि काम लाग्ने हुँदैन। धेरै व्यावहारिक बुद्धि हुनु नै बुद्धिमत्ता अथवा भनौँ विवेक हो। आफ्नो बुद्धिलाई धारिलो बनाउनुहोस्। Sharpen your axe. John एउटा कम्पनीका लागि 5 वर्षदेखि काम गरिरहेको थियो, तैपनि उसले बढुवा पाएको थिएन। त्यो कम्पनीले बिललाई काममा लगायो र उसले 1 वर्षभित्रै बढुवा पायो। बिलले 1 वर्षमै बढुवा पाएकोमा जोनले हाकिमसँग विरोध जनायो। हाकिमले उसलाई भने, तिमीले 5 वर्षपछि जति संख्यामा रुख काट्थ्यौ अहिले पनि त्यही संख्यामा काट्दछौ। हाम्रो कम्पनी परिणाममुखी छ। यदि तिम्रो उत्पादकत्व बढे मात्रै तिमीले बढुवा पाउँछौ। जोन फर्केर गयो र छिटो छिटो तथा पहिलेको भन्दा धेरै समयसम्म रुखहरू काट्न थाल्यो। तर पनि उसले धेरै रुख काट्न सफलता पाएन। उसले हाकिमलाई भेटेर आफ्नो समस्या सुनायो। हाकिमले बिललाई भेट्ने सल्लाह दिँदै भने, तिम्रो समस्याको समाधान कसरी गर्ने भन्ने सायद बिल जान्दछन्, तर म जान्दिनँ। जोनले बिललाई कसरी रुख धेरै काट्न सक्छौ भनेर सोधे। बिलले भन्यो, म प्रत्येक रुख काटिसकेपछि 2 मिनट आराम गर्छु र मेरो बन्चरोलाई धार लगाउँछु। तिमीले सबैभन्दा अन्तिममा कहिले धार लगाएका थियौ? तपाईले कहिले सबैभन्दा अन्तिम पटक तपाईको बुद्धिलाई धार लगाउनु भएको थियो? भूतकालको गौरव र शिक्षाले काम दिँदैन। भूतकालको गौरव र शिक्षाले काम दिँदैन। हामीले निरन्तर आफ्नो हतियार वा भनौँ बुद्धिलाई धार लगाइरहनु पर्दछ। आफ्नो दिमागलाई खुराक दिनुहोस्। Feed your mind. जसरी हाम्रो शरीरलाई प्रत्येक दिन राम्रो खाना आवश्यक पर्दछ, त्यसै गरी राम्रो विचारको आवश्यकता दिमागलाई पर्दछ। माथिको वाक्यको प्रमुख शब्द राम्रो खाना र राम्रो विचार हो। यदि हामीले शरीरलाई सडिगलेका खाना खुवायौँ र दिमागलाई खराब विचार खुवायौँ भने हामी बिरामी शरीर र बिरामी विचारले ग्रस्त हुन्छौँ। हामी सही वा भनौँ ठिक बाटोमा हिँड्नका लागि शुद्ध र सकारात्मक विचारको खुराक दिमागलाई खुवाउनु पर्छ। शिक्षा एक भण्डार हो। Education is a reservoir. लगातारको सकारात्मक शिक्षाले सकारात्मक विचारतर्फ डोर्याउँछ। सकारात्मक सोच भएकाहरू एथलेटिक खेलाडीहरू जस्तै हुन्छन् जो अभ्यासद्वारा भित्र शक्तिको भण्डार निर्माण गर्दछन् र त्यसलाई प्रतियोगितामा प्रयोग गर्छन्। यदि तिनीहरूले अभ्यास गरेनन् भने उनीहरू केही पनि प्रयोग गर्न सक्दैनन्। यसरी सकारात्मक सोच भएकाहरू आफ्नो दिमागलाई नित्य दैनिक रूपमा शुद्ध, शक्तिशाली र सकारात्मक खुराक दिमागलाई खुवाएर सकारात्मक विचारहरू निरन्तर सकारात्मक धारणाहरूको भण्डार गर्दछन्। हामीहरू सबैजना नकारात्मकतर्फ गइरहेका छौँ। यदि हामीसँग सकारात्मक भण्डार छ भने त्यस नकारात्मकतालाई जित्न सक्छौँ, छैन भने नकारात्मकताले हामीलाई शासन गर्नेछ भन्ने कुरा तिनीहरू महसुस गर्दछन्। सकारात्मक सोच भएका मानिसहरू मूर्ख हुँदैनन् र आँखामा पट्टी लगाएर पनि हिँड्दैनन्। उनीहरू आफ्नो सीमा थाहा पाएका विजेताहरू हुन्छन्, जो आफ्नो सीमा जानेपछि आफ्नो क्षमतामा केन्द्रित हुन्छन्। अर्कोतर्फ हरुवाहरू आफ्नो क्षमतालाई जाने पनि आफ्नो कमजोरीहरूमै आफूलाई केन्द्रित गर्दछन्। त्यसैगरी पाँचौं चरण हो सकारात्मक स्वाभिमानको निर्माण गर्नुहोस्। Build a positive self esteem. स्वाभिमान त्यस्तो बाटो हो जसद्वारा हामी आफैलाई अनुभव गर्न सक्दछौँ। जब हामी राम्रो महसुस गर्छौँ, हाम्रो कार्यदक्षता वृद्धि हुनुका साथै कार्यालय र परिवारसँगको सम्बन्धमा सुधार हुन्छ। यसको कारण के हो त? हाम्रो भावना र व्यवहारसँग सिधा सम्बन्ध गाँस्छौँ। हामी कुनै वस्तु वा चिजको बारेमा जस्तो महसुस गर्छौँ त्यसप्रति त्यस्तै व्यवहार गर्छौँ। सकारात्मक स्वाभिमानको निर्माण कसरी गर्ने? How to we build positive self esteem. यदि तपाईँ छिटोभन्दा छिटो सकारात्मक स्वाभिमान निर्माण गर्न चाहनुहुन्छ भने सबैभन्दा छोटो बाटो के हुन सक्छ? हामी केही काम यस्ता व्यक्तिहरूको लागि गरौँ जसले त्यसको बदलामा न त पैसा चुकाउन सकोस् न त अरू नै केही दिएर। केही वर्ष पहिले मैले जेलमा कैदीहरूलाई धारणा र स्वाभिमान सिकाउने कार्यक्रम सुरु गरेँ। त्यहाँ मैले वर्षौं सिकेको भन्दा धेरै कुरा केही हप्ताभित्रमै सिकेँ। मेरो कार्यक्रममा 2 हप्तासम्म भाग लिएको एक कैदीले शिव, म 2 हप्तापछि नै जेलबाट छुट्दैछु भनी मलाई सुनायो। मैले उसले धारणा विकास गर्ने कार्यक्रमबाट के जानियो भनेर सोधेँ। उसले केही बेर सोची आफ्नो विचार आजकल ऊ राम्रो महसुस गर्ने भएको बतायो। मैले भने, मलाई केही पनि राम्रो नसुनाउनुहोस्, बरु मुख्य रूपमा तपाईँको कुन व्यवहार परिवर्तन भयो भनी सुनाउनुहोस्। सिकेको कुराले जबसम्म व्यवहारमा परिवर्तन आउँदैन तबसम्म त्यो सिकेको केही काम लाग्दैन भन्ने मेरो विश्वास छ। उसले मलाई कार्यक्रम सुरु भएकै दिनदेखि प्रत्येक दिन बाइबल पढ्न थालेको सुनायो। तपाईँले बाइबल पढेर के प्राप्त गर्नुभयो भनी मैले सोधेँ। आफू र अरूप्रति सहज अनुभव हुन थालेको छ, पहिला त्यस्तो हुँदैन थियो भनी उसले भन्यो। मैले उसलाई भने, त्यो राम्रो हो, तर जेल छोडेपछि तपाईँ के गर्नुहुन्छ? त्यो सबैभन्दा मुख्य कुरा हो। उस समाजमा योगदान दिन सक्ने सदस्य बन्ने कोसिस गर्नेछु भनी उसले सुनायो। मैले उसलाई त्यही प्रश्न पुनः दोहोऱ्याएर सोधेँ र उसले बारम्बार त्यही उत्तर दियो। त्यसपछि मैले फेरि उसलाई सोधेँ, जेल छोडेपछि तपाईँ के गर्न गइरहनु भएको छ? अब उसले रिसाएर उत्तर दियो, म समाजको योगदानदायक सदस्य बन्न गइरहेको छु। उसले अगाडि दिएको उत्तर र अहिले दिएको उत्तरमा अत्यन्तै भिन्नता रहेको कुरा मैले उसलाई सम्झाएँ। सुरुमा उसले म कोसिस गर्नेछु भन्यो भने पछि उसले बन्नेछु भन्यो।
हामी केही काम गर्छौँ कि त गर्दैनौँ। कोसिस शब्दले उसलाई जेल फर्कने ढोका खुल्लै छोड्छ। हाम्रो वार्तालाप सुनिरहेको अर्को कैदीले सोध्यो, शिव, तपाईँले यस कामबाट कति पैसा कमाउनुहुन्छ? यहाँबाट पाउने पैसाभन्दा मैले महसुस गरेको अनुभव नै मेरो लागि बढी महत्त्वपूर्ण छ भनी मैले सुनाएँ। उसले फेरि सोध्यो, उसो भए तपाईँ किन आउनुभएको? मैले भने, म यहाँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न आएको हुँ। मेरो स्वार्थ यो संसारलाई बस्नका लागि सुन्दर स्थान बनाउनु हो। यस्तो खालको स्वार्थता स्वस्थ हुन्छ। संक्षेपमा भन्दा तपाईँ समाजलाई जे दिनुहुन्छ त्यसको बदलामा जहिले पनि त्यही नै पाउनुहुन्छ। धेरैजसो तपाईँले दिएभन्दा बढी नै पाउनुहुन्छ, तर तपाईँ समाजलाई केही दिँदा केही पाउने आशा नगर्नुहोस्। अर्को कैदीले भन्यो, अरूले जे गरे पनि आफ्नै राजी खुसीले गर्छन्। मानिसहरू रक्सी खान्छन् भने तपाईँलाई के मतलब? किन तपाईँ तिनीहरूलाई त्यसै छोडिदिनुहुन्न? मैले उत्तर दिएँ, मेरो मित्र, यद्यपि तपाईँको कुरामा म असहमत भए पनि शर्तसहित तपाईँको कुरामा सम्झौता गर्दछु। यो सब कुरामा मलाई मतलब हुने छैन यदि तपाईँ मलाई यस कुराको ग्यारेन्टी दिनुहोस्। रक्सीबाजले जहिले पनि गाडी चलाउँदा एक्सिडेन्ट गर्दा रुखमा मात्रै ठोक्याउँछ भने म सम्झौता गर्न सक्छु, तर तपाईँ यो कुराको ग्यारेन्टी दिन सक्नुहुन्छ भने उसको कारणले तपाईँ, म र हाम्रो बालबच्चाहरू मर्न सक्छन्। त्यस्तो व्यक्तिलाई सडकबाट हटाउनु मेरो जिम्मेवारी हो भन्ने कुरा तपाईँ बुझ्नुपर्छ। यो मेरो जीवन हो, म जे चाहन्छु त्यही गर्छु। यस एक वाक्यले फाइदाभन्दा नोक्सान बढी गर्दछ। मान्छेहरू भूल भावलाई व्यवस्था गरी आफू अनुकूल त्यसको अर्थ लगाउँछन्। त्यस्ता मानिसहरू यस वाक्यको अर्थ स्वार्थता भन्ने लगाउँछन् र आफूहरू एवं उनीहरूको वरिपरिको संसारलाई नै नकारात्मक असर पुर्याउँछन्। त्यस्ता व्यक्तिहरू हामी समाजबिना एक्लै बाँच्न सक्दैनौँ भन्ने कुरा बिर्सन्छन्। मैले गर्ने कार्यले तपाईँलाई, तपाईँले गर्ने कार्यले मलाई असर गर्दछ। हामीहरू एक आपसमा अन्तर सम्बन्धित छौँ। हामी यो धरतीमा साझेदार हौँ र हामीले जिम्मेवारीपूर्वक व्यवहार गर्न सिक्नु पर्दछ भन्ने कुरा महसुस गर्नु आवश्यक छ। संसारमा दुई प्रकारका मान्छेहरू हुन्छन्, दिने र लिने। लिनेहरू राम्रोसँग खान्छन् र दिनेहरू राम्रोसँग निदाउँछन्। दिनेहरूसँग उच्च आत्मविश्वास र सकारात्मक धारणा हुने भएकाले तिनले समाजलाई सेवा पुर्याउँछन्। समाजलाई सेवा प्रदान गर्नुको अर्थ छदमबेसी नेताहरू जस्तो समाजलाई सेवा पुर्याउने नाममा आफ्नै सेवा गर्नु भने होइन। मानव भएको नाताले हामी सबैले लिने र दिने काम गर्नु आवश्यक छ। उच्च आत्मविश्वासयुक्त स्वास्थ्य व्यक्तित्वलाई लिने मात्र होइन, दिने पनि आवश्यकता पर्दछ। एउटा मान्छे आफ्नो कार धोइरहेको थियो। उसको छिमेकीले उसलाई सोध्यो, तपाईँले यो कार कहिले किन्नु भएको हो? उसले मेरो भाइले मलाई दिएको हो भनी उत्तर दियो। त्यो छिमेकीले भन्यो, मसँग पनि त्यस्तै कार भइदिएदेखि। त्यो मान्छेले उत्तर दियो, तपाईँको त्यस्तै भाइ भइदिएको भए भन्ने आशा राख्नुहोस्। यो वार्तालाप सुनिरहेकी त्यो छिमेकीको श्रीमतीले बिचैमा बोलिन्, म नै त्यस्तो भाइ भइदिएको भए। ओहो, कस्तो सकारात्मक सोचाइ। अर्को रहेको छ छैठौँ चरण, नकारात्मक प्रवाहबाट टाढै रहनुहोस्। Stay away from negative influences. केटाकेटी र किशोर किशोरीहरू ठुलाहरूको व्यवहार र मिडियाबाट धेरै नै प्रभावित हुने गर्छन्। साथीहरूको दबावले केटाकेटीहरू र किशोर किशोरीहरू मात्र होइन, प्रौढहरू पनि प्रभावित भइरहेका हुन्छन्। यसले मानिसहरूमा आत्मविश्वासको अभाव देखाउँछ, जबकि उनीहरूमा होइन, धन्यवाद भन्ने नकारात्मक प्रभावहरूबाट टाढै बस्ने साहस पनि हुँदैन। नकारात्मक प्रभावहरू के के हुन्? 1. नकारात्मक मान्छेहरू, नेगेटिभ पिपुल। एउटा चिलको अन्डा कुखुराको ओथारोमा राखिएको थियो। अन्डा कोरलियो र चिलले आफू कुखुरा भएको सम्झँदै हुर्कन थाल्यो। जे जे चल्लाहरू गर्थे त्यही त्यही चिलले पनि गर्थ्यो। ऊ फोहोरमा किराहरू खोज्थ्यो, चिरचिर कुखुरा जस्तै आवाज निकाल्थ्यो। साना चल्लाहरूले जस्तै ऊ पनि केही फिट मात्रै उड्ने गर्थ्यो। एक दिन उसले एउटा चिल खुल्ला आकाशमा शानदार र भव्य रूपमा उडिरहेको देख्यो। उसले चल्लाहरूलाई सोध्यो, त्यो सुन्दर चरा के हो? ती चल्लाहरूले उत्तर दिए, त्यो चिल हो, ऊ चराहरूमध्ये प्रमुख हो, तर तिमी ऊ जस्तै उड्न सक्दैनौ किनभने तिमी कुखुराको चल्ला हो। उसले एक सेकेन्ड पनि नसोचिकन त्यस उत्तरलाई सत्य हो भनी विश्वास गर्यो। आफ्नो सोच र दृष्टिको कमीका कारणले गर्दा उसले महत्त्वपूर्ण जीवन कुखुराको जस्तै गरी बितायो। यत्रो ठुलो नोक्सानी। ऊ जित्नका लागि जन्मिएको थियो तर हार्न बाध्य भयो। हो, यही कुरा धेरै मानिसहरूमा लागू हुन्छ। जीवनको दुर्भाग्यपूर्ण पाटोको बारेमा आलिभर बेन्डेल होल्मस भन्दछन्, धेरैजसो मान्छेहरू आफ्नो हृदयमा केही गर्ने चाहना हुँदै मर्छन्। हामी दूरदर्शिताको कमीका कारण उत्कृष्टता हासिल गर्दैनौँ। यदि तपाईँ चिल जस्तै उड्न चाहनुहुन्छ भने तपाईँले चिलको जस्तै बानी व्यवहार सिक्नु पर्दछ। यदि तपाईँ सफल व्यक्तिहरूको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि सफल नै हुनुहुन्छ। यदि तपाईँ सोच विचार राख्नेहरूको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि त्यस्तै बन्नुहुन्छ। यदि तपाईँ दानीहरूको सङ्गत गर्नुहुन्छ भने तपाईँ पनि दानी नै बन्नुहुन्छ। यदि तपाईँ नकारात्मक मान्छेहरूको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि नकारात्मक नै बन्नुहुन्छ। जहिले पनि कसैले सफलता प्राप्त गर्छ भने घटिया मान्छेले उसँग लडाइँ छेड्दै उसलाई तल झार्ने कोसिस गर्दछ। जब तपाईँ घटिया मान्छेहरूको मतलब गर्नुहुन्न तब तपाईँ विजयी हुनुहुन्छ। मार्शल आर्ट, कराते आदिमा कसैले आक्रमण गर्दा त्यसलाई रोक्नुको सट्टा हट्नु पर्दछ भनी सिकाइन्छ, किनभने आक्रमणलाई रोक्नका लागि शक्तिको आवश्यकता पर्दछ। किन त्यो शक्तिलाई अझ राम्रो तरिकाले प्रयोग नगर्ने? त्यसैले तुच्छ मान्छेहरूसँग लड्नका लागि तपाईँले पनि तिनीहरूको जस्तै स्तरमा झर्नु आवश्यक पर्दछ जुन तिनीहरू चाहन्छन्।
अब तपाईँ तिनीहरू मध्येकै एक हुनुभयो। नकारात्मक सोच भएका मान्छेहरूलाई तपाईँ माथि हुन नदिनुहोस्। यो कुरा सधैँ याद राख्नुहोस्, एउटा व्यक्तिको चरित्र ऊ कस्तो सङ्गतमा छ भन्ने कुराले मात्र बुझिँदैन कि बरु ऊ कस्तो सङ्गतदेखि टाढै बस्दछ। 2. चुरोट, गाँजा, चरेस र रक्सी, स्मोकिङ, ड्रग्स एन्ड अल्कोहल। मैले रक्सी नखानुको कारण म यो कुरा जान्न चाहन्छु कि म कति बेला राम्रो समय बिताइरहेको हुन्छु। लेडी एस्टरको भनाई। रक्सी खाएपछि मानिसको दिमागमा कुनै रोकटोक आउँदैन र मन लागेको काम गर्न थाल्दछ। मैले यात्राको क्रममा रक्सी खानु केही देशहरूमा एउटा समय कटाउने राष्ट्रिय तरिका बनेको पाएँ। यदि तपाईँ रक्सी खानुहुन्छ भने तपाईँमा केही खराबी छ कि भनी तिनीहरूले सोच्दछन्। तिनीहरूको आदर्श हुन्छ, यदि हाम्रो स्कच राम्रो छ भने हाम्रो अङ्ग्रेजी कति गए गुज्रेको छ भन्ने कुरामा कुनै मतलब हुँदैन। यदि कुनै बैंक कर्मचारीहरूले तिनीहरूलाई तिनीहरूको तरल सम्पत्ति कति छ भनी सोध्यो भने तिनीहरू 2 बोतल रक्सी लिएर हाजिर हुन्छन्। चुरोट पिउनु र रक्सी खानुलाई आजकल शानको रूपमा लिइन्छ। यी सबै पहिलो एक पटकबाट सुरु हुन्छन्। यदि तपाईँले मान्छेहरूलाई किन रक्सी चुरोट खानुहुन्छ भनी सोध्नुभयो भने तिनीहरू कारणको एउटा लामो फेरिस्ता नै प्रस्तुत गर्दछन्, जस्तै चाड मनाउनका लागि, आनन्दका लागि, समस्याहरूलाई बिर्सनका लागि, आत्म आनन्दका लागि, अरूलाई शान देखाउन, यसले शीतलता प्रदान गर्छ, फेसनवाला बन्नका लागि, घुलमिल हुनका लागि, व्यापारिक प्रयोजनका लागि आदि आदि। मानिसहरू आफ्नो साथीको दबाव अनुसार आफूलाई ढाल्न चाहन्छन्। मलाई यो कुराले हैरान बनाउँछ कि जो आफ्नो साथीहरूलाई दबाव दिनका लागि यसो भन्छन्, के तिमी मेरो साथी होइनौ, मात्रै यात्राको लागि, एक बोतल मेरो स्वास्थ्यको लागि। कोही अन्जान कविको यस कविताले रक्सी पिउनेहरूको दुविधा दर्शाउँछ। मैले तिम्रो स्वास्थ्यको लागि भट्टीमा पिएको छु, मैले तिम्रो स्वास्थ्यको लागि घरमा पिएको छु, मैले तिम्रो स्वास्थ्यको लागि यति पटक पिएको छु कि पिउँदा पिउँदै मैले आफ्नै स्वास्थ्यमा खराब पारेको छु। रक्सी खाएर गाडी चलाउनुको मतलब आफ्नो जीवनको आहुति दिनु हो। जेरी जोन्सनले आफ्नो कविता it's killing our किड्समा अमेरिकन हस्पिटल एसोसिएसनको हवाला दिँदै लेखेका छन्, सबै अस्पतालमा भर्ती हुनेहरूमध्ये लगभग आधा मान्छे रक्सी या त्यसको कारणको शिकार भएका हुन्छन्। राष्ट्रिय सुरक्षा परिषद 1989 को प्रतिवेदन एक्सिडेन्ट फ्याक्ट एडिसनका अनुसार हरेक 60 सेकेन्डमा एउटा मानिस रक्सीको कारण दुर्घटनाको शिकार हुन्छन्। र अर्को रहेको छ अश्लील साहित्य, पोर्नोग्राफी। महिला र बालबच्चाहरूलाई मानवीय स्तरबाट झार्नु बाहेक अश्लील साहित्यले अरू केही गर्दैन। अश्लील साहित्यको दुष्परिणामहरू: महिलालाई मानव स्तरबाट झार्नु, बच्चालाई शिकार बनाउनु, वैवाहिक सम्बन्धलाई भत्काउनु, यौन अपराध या अत्याचारलाई बढाउनु, नैतिक एवं आदर्श मूल्य मान्यतालाई ठट्टा बनाउनु, व्यक्तिहरू, परिवारहरू र समाजलाई ध्वस्त पार्नु। अमेरिकामा हरेक 46 सेकेन्डमा एक महिलामाथि बलात्कार हुने गर्दछ। National Victim Center Crime Victims Research and Treatment Center 1982। 86% बलात्कारीहरूले अश्लील साहित्यको प्रयोग गर्दै आएको स्वीकार गर्दछन्। 57% बलात्कारीहरूले अश्लील साहित्यको नक्कल गर्दै अपराध गरेको स्वीकार गर्दछन्। यो देखेर दुःख लाग्छ कि मानिसहरू पैसा कमाउनका लागि अश्लील साहित्यको व्यापार गरेर कति तलसम्म झर्दछन् र यसको क्रेताहरूको बारेमा त के भन्नु र। अर्को रहेको छ नराम्रा चलचित्र र टिभी कार्यक्रमहरू, negative movies and television programs. आजकल केटाकेटीहरू धारणा र संस्कारहरू अरू स्रोतहरूभन्दा बढी चलचित्र र टिभीबाट सिक्दछन्। जेरी जोन्सनको किताब it's killing our किड्सका अनुसार अमेरिकामा एउटा विद्यालय शिक्षा पूरा गरेको केटाकेटीले 2000 घण्टा टिभी कार्यक्रमहरू हेरिसकेका हुन्छन्, जसमा 1500 हत्याका घटनाहरू र रक्सीसँग सम्बन्धित 1 लाख विज्ञापनहरू हेरेका हुन्छन् भन्ने अनुमान गरिएको छ। ती कार्यक्रम र विज्ञापनहरूले रक्सी खानु मोजमस्तीको कुरा हो, सिगरेट पिउनु शानको कुरा हो र गाँजा चरेसको त युग नै हो भन्ने प्रचार गर्दछन्। त्यसैले अपराधको संख्या यति साह्रो बढ्नु कुनै आश्चर्य लाग्दो कुरा होइन। प्रत्येक दिन आउने टेलिफिल्महरू र अरू कार्यक्रमहरू र फिल्महरूले विवाह पूर्व र विवाह पछिको पनि गलत सम्बन्धहरूलाई शानसँग प्रस्तुत गरिरहेका हुन्छन्, जसले गर्दा वैवाहिक सम्बन्धमा विश्वासको कमी भइरहेको छ र पारपाचुकेको संख्या बढिरहेको छ। सजिलैसँग प्रभावित हुने खालका दर्शक र श्रोताहरू आफ्नो चालचलनहरू त्यस्तै बनाउँछन् जस्तो उनीहरूले मिडियामा देखाएको वा सुनेका हुन्छन्। चाहे जे भए पनि हामीहरू सबै अलग अलग स्तरमा यसबाट प्रभावित भएका हुन्छौँ। अर्को रहेको छ अपशब्द। अपशब्दको प्रयोग हामीमा अनुशासन, स्वनियन्त्रण र शब्द ज्ञानको कमी छ भन्ने देखाउँछ। अर्को रहेको छ रक सङ्गीत, रक म्युजिक। केही हिट गीतहरूका हरफहरू अत्यन्तै अश्लील हुन्छन्। यस्ता गीतहरू सुन्ने र हेर्ने गर्नाले हाम्रो अवचेतन सबकन्सियस मनमा असर गर्दछ। सातौं चरण रहेको छ जुन काम जरुरी छ त्यही छान्न सिक्नुहोस्। Learn to like the things that need to be done. आवश्यक कामहरूबाट सुरु गर्नुहोस्, त्यसपछि जे सम्भव गर्न सकिनेछ त्यही गर्नुहोस् र अचानक तपाईँ असम्भव पनि गर्न थाल्नुहुनेछ। यो भनाइरहेको छ सेन्ट फ्रान्सिस अफ असिसी। हामीलाई मन परे पनि नपरे पनि केही काम अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, जस्तै आमाले केटाकेटीको हेरचाह गर्ने काम। यी कार्यहरू सधैँ रमाइलो मात्र नभएर दुःखदायक पनि हुन सक्छन्, तर यदि हामीले आफ्नो काम मन पराउन सिक्यौँ भने असम्भव पनि सम्भव बन्दछ।
आठौं चरण रहेको छ सकारात्मक तरिकाले दिन सुरु गर्नुहोस्। Start your day with something positive. बिहान सुरुमै केही सकारात्मक कुरा पढ्ने वा सुन्ने गरौँ। राम्रोसँग निदाउँदा हामी स्फूर्त महसुस गर्छौँ र राम्रो बनाउनका लागि हाम्रो दिमागलाई ठिक अवस्थामा राख्दछ। परिवर्तन ल्याउनका लागि हामीले सकारात्मक व्यवहार र सोचहरूलाई जीवनको अभिन्नता बनाउने प्रण र सचेत प्रयास गर्नु आवश्यक पर्दछ। राम्रो व्यवहार र सोच हाम्रो बानी नबनुन्जेल हामीले कोसिस गरिरहनु पर्दछ। हार्वर्ड विश्वविद्यालयका विलियम जेम्स भन्दछन्, यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ भने तपाईँले यो काम तत्कालै सुरु गर्नु आवश्यक छ। यदि तपाईँले माथिका 8वटा चरणहरू आफ्नो जीवनमा अपनाउनु भयो भने तपाईँ विजेता बन्नुहुनेछ। विजेता र पराजितमा फरक, विनर भर्सेस लुजर। विजेताहरू पहिले पनि समाधानको हिस्सा हुन्छन्, पराजितहरू समस्याको हिस्सा हुन्छन्। विजेताहरूसँग सधैँ केही गर्ने कार्यक्रम हुन्छ, पराजितहरूसँग केही पनि नगर्ने बहाना हुन्छ। विजेताहरू भन्छन् म तपाईँको लागि गरिदिन्छु, पराजितहरू भन्छन् त्यो मेरो काम होइन। विजेताहरू प्रत्येक समस्याहरूमा समाधान देख्छन्, पराजितहरू प्रत्येक समाधानमा पनि समस्यै देख्छन्। पराजितहरू भन्छन् यो काम कठिन छ, सम्भव छैन। विजेताहरू भन्छन् यो काम सम्भव हुन सक्छ तर ज्यादै कठिन छ। गल्ती भएमा विजेताहरू म बेठिक थिएँ भन्छन्, पराजितहरू गल्ती गर्दा यसमा मेरो गल्ती थिएन भन्छन्। विजेताहरू प्रतिज्ञा गर्छन्, पराजितहरू कसम मात्रै खान्छन्। विजेताहरूसँग सफलताको सपनाहरू हुन्छन्, पराजितहरूसँग योजना मात्रै हुन्छन्। विजेताहरू मैले केही हुनुपर्दछ भन्छन्, पराजितहरू केही हुनुपर्दछ भन्छन्। विजेताहरू समूहको हिस्सा हुन्छन्, पराजितहरू समूहभन्दा भिन्दै हुन्छन्। विजेताहरू उपलब्धिलाई देख्छन्, पराजितहरू अप्राप्ति मात्रै देख्छन्। विजेताहरू के सम्भव छ त्यो देख्छन्, पराजितहरू के असम्भव छ भनी हेर्छन्। विजेताहरू जस्तोसुकै अवस्थामा पनि जितमा विश्वास गर्दछन्, पराजितहरू आफूले जित्नको लागि कसैले हार्नुपर्ने कुरामा विश्वास गर्दछन्। विजेताहरू भविष्यलाई देख्दछन्, पराजितहरू भूत मात्रै देख्दछन्। विजेताहरू आफ्नो कुरामा प्रतिबद्ध हुन्छन्, पराजितहरू जता पनि ढल्कने लचकदार हुन्छन्। विजेताहरू सोचेर बोल्दछन्, पराजितहरू बोलेर सोच्दछन्। विजेताहरू नम्र शब्दमा दह्रो तर्कहरू पेश गर्दछन्, पराजितहरू कमजोर तर्कहरू कठोर शब्दमा पेश गर्दछन्। विजेताहरू आफ्नो मान्यतामा दृढ रहेर सानोतिनो कुरामा सम्झौता गर्दछन्, पराजितहरू सानातिना कुरामा दृढ रहेर आफ्नो मान्यतामा सम्झौता गर्दछन्। विजेताहरू सहानुभूतिपूर्वक विजेताहरू सहानुभूतिको दर्शन अनुसरण गर्दछन्। अरूलाई त्यस्तो व्यवहार नगर्नु जुन तिमी अरूबाट पाउन चाहँदैनौ। पराजितहरू त्यस्तो दर्शन अपनाउँछन्, तिनीहरूलाई केही गर। विजेताहरू गरेर देखाउँछन्, पराजितहरू केही हुने प्रतीक्षामा बस्दछन्। विजेताहरू योजना बनाएर जित्ने तयारी गर्दछन्। यसमा सबैभन्दा मुख्य शब्द तयारी हो। विजेता बन्नुहोस्, त्यसका लागि आवश्यक कदमहरू। तपाईँ दुखी हुनुहुनेछ यदि असफल हुनुभयो भने, तर तपाईँ सदायको भागीदार हुनुहुनेछ यदि कोसिस गर्नु भएन भने। यो भनाइ हो बेलर्बी सिल्सको। अगाडि बताइएका 8 चरणहरू उल्लेख गर्दै यो भाग समाप्त गर्दछु। 1. सकारात्मकताको खोजकर्ता बन्नुहोस्। 2. प्रत्येक कार्य तुरुन्तै गर्ने बानी बसाउनुहोस्। 3. कृतज्ञता प्रकट गर्ने स्वभाव विकास गर्नुहोस्। 4. आफ्नो लागि निरन्तर शिक्षित हुने कार्यक्रममा सिर्जित हुनुहोस्। 5. सकारात्मक स्वाभिमान निर्माण गर्नुहोस्। 6. नकारात्मक असरहरूबाट टाढा रहनुहोस्। 7. जे जस्तो कठिन छ त्यही काम छान्न सिक्नुहोस्। 8. सकारात्मक कामबाट आफ्नो दिनको सुरुवात गर्नुहोस्। धन्यवाद।